लुम्बिनी प्रदेश बर्दिया राजापुर नगरपालिकामा रहेको ठुलो चिनी मिल फ्याक्ट्री चाहिँ खोलेर धेरै त्यहाँका जनताहरूलाई रोजगारी त मिल्यो, तर रोजगारी मिलेर के गर्नु, त्यही अनुसारको अर्कोतिर हेर्दा धेरै त्यहाँको बासिन्दाले धेरै दुःख झेल्नु परेको छ। चिनी मिल खोलिसकेपछि त्यसको लागि त अब चिनी बनाउनुको लागि त उखुहरू लाउनु पर्यो, नलगाइ नहुने। अनि त्यस्तै गरेर उखु चाहिँ धेरै मात्रामा अब ठुला ठुला नेताहरू जस्तै लगाएर ठुला धनाढ्य व्यक्तिहरूले चाहिँ 25-30 बिघामा जथाभावी तरिकाले उखु लगाउँदै आइरहेको छ। त्यही लापरवाहीले गर्दा जङ्गली जनावरहरू आएर त्यहाँका बासिन्दाहरूलाई मार्ने, घरमा पालेका बिचरा गरिब दुखीहरूको घरमा पालेका बाख्राहरू लैजाने, उसलाई के खाउँ के लाउँ भन्ने त्यस्तो अवस्थासम्म पुगाएको छ। हाम्रो यहाँका बासिन्दाहरूलाई चाहिँ धान काट्न जाऊ, जङ्गली जनावरको आक्रमणबाट मर्नु परेको छ, कोही घाइते हुनु परेको छ। त्यहाँका मानिसहरूलाई साँझ बिराती या दिनमै भए तापनि एक्लै हिँड्न नसक्ने अवस्था आएको छ। त्यस्तोसम्म चाहिँ नगरिदिए हुन्छ। सरकारको ध्यान, हाम्रो पत्रकारज्यूहरूको ध्यान र हाम्रो वडा अध्यक्ष अनि के अरे गाउँपालिका अध्यक्ष यी सबै कहाँ गए? सबै कि त त्यही उखु लाउनको लागि दिएको त्यही पैसाले केही मोजमस्ती गरिरहेछन् कि के भइरहेको छ होइन, त्यो ध्यान चाहिँ उखुतिर जाओस्। किनभने त्यहाँको बासिन्दाहरूले मर्नु पनि परेको छ। कतिपय हामी जनताहरू त्यहाँका मरेका छन्, कतिपय अहिले हस्पिटलमा मेडिकलमा उपचार भइरहेको छ। र हाम्रा दुई चारजना पत्रकारहरू भए, उनीहरूले झन् उखु राम्रो, यो राम्रो, कमिसन धेरै छ यताउति भनेर झन् राम्रै राम्रै कुराहरू त्यसलाई राम्रो बनाएर मिडियामा हाल्ने। अब त्यो पीडित व्यक्तिहरूलाई चाहिँ त्यो हालेको छैन, त्यो मिडियामा नै छैन। त्यो किन? यदि उखु लाउनु छ, उखु लगाइसकेपछि तपाईँहरूले त्यहाँ वरिपरि केही व्यवस्था गर्नुहोस् न, ऊ बाघहरू जङ्गली जनावरहरू छिर्न नसक्ने केही व्यवस्था गर्नु, अनि त्यसपछि तपाईँहरूलाई सबैले सल्युट गर्नेछ। होइन भने यस्तो चाहिँ नगर्नु होला, किनभने हाम्रो बिचरा खाउँला पिउँला भन्ने उमेरमा मर्नु परेको छ, कोही घाइते भएर अपाङ्ग, सधैँभरिको लागि अपाङ्ग भएको छ। अब त्यसमा कसले बेहोर्ने? अहिले नयाँ आएको सरकारले बेहोर्ने कि कसले बेहोर्ने? सबैको यो भिडियोलाई जति हुन्छ सेयर गरेर हाम्रो माथिल्लो लेभलसम्म पुगाउनु पर्यो र हाम्रो गाउँघरमा भएका पत्रकार साथीहरू तथा सम्पूर्ण वडा कार्यालयदेखि लगेर माथि धनाढ्य व्यक्तिसम्म यो भिडियो पुगाइदिनु पर्यो होइन। उनीहरूको ध्यान कता गइरहेको छ, उनीहरूको ध्यान सबै त्यसमा जानु पर्यो। जो ल ठिक छ, उखु खेती गरे, उखु खेती गरिसकेपछि वरिपरि जालीहरू लगाएर हुन्छ कि तारबार गरेर हुन्छ कि आरसिसी वाल हालेर हुन्छ कि रोकथाम त गर्नु पर्यो। त्यो भएन भने चाहिँ त्यहाँको जनताहरू उर्लिन सक्छन् होइन। जस्तो जेनजीमा कसरी प्रधानमन्त्रीलाई ढालेको थिए, त्यसै गरेर हाम्रो यो गेरुवा र यो नगरपालिकाले उठेर त्यस्तै सबमा केमा केमा अब वडा कार्यालयमा अनि पत्रकार साथीहरूको घरमा हुन्छ कि काममा काममा हो, त्यो आगो लगाइदिन सक्छन् है। त्यही भएर चाहिँ तपाईँहरू होसियार हुनुहोला, हामी पनि होसियार नै छौँ। त्यही भएर के गर्ने, त्यहाँका गरिब व्यक्तिहरूले न उखु लगाउन पाएका छन्, उखु लगाए तापनि त्यसलाई घेर्नलाई, घेरघार गर्नलाई ऊ सम्पत्ति छैन। त्यही सम्पत्ति अभावको कारणले त्यस्तो गर्न केही उखु पनि समेत लगाउन नसकिरहेको अवस्था छ र मान्छेलाई बाटोमा हिँड्न पनि कति कठिनाइ छ। तपाईँहरू एकछिन बाहिरको मिडियाहरू हेरिरहनु भएको छ भने हाम्रो भिडियो अवश्य यो ठाउँमा आएर यहाँको वातावरण बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय नेपाल।